नमस्कार साथै मुक्तकिलो अभिवादन। सूर्योदय साहित्यिक मनको प्रस्तुति मुक्तक पारखीहरूका लागि मुक्तक वाचन कार्यक्रम मुक्तकिलो आवाजको बसाइमा उपस्थित भइसकेकी छु। आज पनि प्रस्तोतामा लक्ष्मी कोइराला। अबको बसाइमा मुक्तकार सुनिल अधिकारीज्यूद्वारा हरेक हप्ता सञ्चालन हुँदै आएको फोटोमा मुक्तक प्रतियोगितामा विजयी हुनुभएका 5 जना मुक्तकारज्यूहरूका 20 मुक्तकहरू यहाँहरू सामु प्रस्तुत गर्दैछु। लागौँ अब उहाँहरूकै मुक्तकहरूतर्फ। पहिलो मुक्तक लिँदैछु म। सुनिता पौड्यालज्यू हुनुहुन्छ जैमिनी नगरपालिका 1 बागलुङबाट। मुक्तक 1। नजर दोषी छन् मेरा दिल पत्थरको छ, जस्तै कठोर दैनिकी अचेल सहरको छ। नजर दोषी छन् मेरा दिल पत्थरको छ, जस्तै कठोर दैनिकी अचेल सहरको छ। मैले सिकेकै हो प्रकृतिको आडम्बरबाट, मैले सिकेकै हो प्रकृतिको आडम्बरबाट, नदी साथमा छ हालत जो बगरको छ। मुक्तक 2। मेरो मन ढुक्क हुँदैन, आँखा ओभानो हुँदैन, जब बर्खा लाग्छ झरी झेल्ने छानो हुँदैन। मेरो मन ढुक्क हुँदैन, आँखा ओभानो हुँदैन, जब बर्खा लाग्छ झरी झेल्ने छानो हुँदैन। भित्तामा अगार केरेर कख सिक्नेहरू, भित्तामा अगार केरेर कख सिक्नेहरू, भोक लाग्यो आमा भन्दा एकै मानो हुँदैन। मुक्तक 3। चम्कियोस् हाम्रो प्रेम यसरी नै सधैँ हर हालमा, झुक्न नपरोस् कतै निभ्न नपरोस् अकालमा। चम्कियोस् हाम्रो प्रेम यसरी नै सधैँ हर हालमा, झुक्न नपरोस् कतै निभ्न नपरोस् अकालमा। साँझको दियो बाल्नु पूर्व मिरमिरेको झुलको अघि, साँझको दियो बाल्नु पूर्व मिरमिरेको झुलको अघि, कोही सजाउन द्वारमा कोही सन्झ्यालमा। मुक्तक 4। मजबुत त इच्छा हुँदो रहेछ अनि आवाज हुँदो रहेछ, मातृभूमिको एक चिम्टी माटो पनि ताज हुँदो रहेछ। मजबुत त इच्छा हुँदो रहेछ अनि आवाज हुँदो रहेछ, मातृभूमिको एक चिम्टी माटो पनि ताज हुँदो रहेछ। जब जब देशमाथि औँला उठेमा अत्याचार बढेमा, जब जब देशमाथि औँला उठेमा अत्याचार बढेमा, सबै जात धर्म लिङ्ग वर्गको एउटै समाज हुँदो रहेछ। अर्को मुक्तक लिँदैछु म। एस घिमिरेज्यू हुनुहुन्छ भरतपुर 12 चितवनबाट। मुक्तक 1। लिग लिगे दौडमा कलमको नाम हुन्न, अर्जुन हुन्जेल एकलव्यलाई ठाम हुन्न। लिग लिगे दौडमा कलमको नाम हुन्न, अर्जुन हुन्जेल एकलव्यलाई ठाम हुन्न। बेकार छ समय फ्याँकेर प्रमाणित गर्नु, बेकार छ समय फ्याँकेर प्रमाणित गर्नु, भिल्लको देशमा मणिको काम हुन्न। मुक्तक 2। अचानक उसको मनमा अतीत अटाएको छ, भरमार सम्झना रहेको खबर पठाएको छ। अचानक उसको मनमा अतीत अटाएको छ, भरमार सम्झना रहेको खबर पठाएको छ। पानीको कमी भयो होला त्यो बन्जर छातीमा, पानीको कमी भयो होला त्यो बन्जर छातीमा, आँसुको नहर बनाउन यादहरू खटाएको छ। मुक्तक 3। माया जीवन हो, सृष्टि हो, रोग हो ओखती, तिमी बिना धड्कन त चल्छ तर हुँदैन प्रगति। माया जीवन हो, सृष्टि हो, रोग हो ओखती, तिमी बिना धड्कन त चल्छ तर हुँदैन प्रगति। आगो लगाउँछन् आफ्नाले अङ्गालोमा आऊ प्रिया, आगो लगाउँछन् आफ्नाले अङ्गालोमा आऊ प्रिया, हाँसी हाँसी खरानी भइदिम अमर रहन्छ पिरती। मुक्तक 4। आँखा प्रेमिल देखिए नि जिन्दगीसँग गुनासो हुन सक्छ, झुक्किनु होला यी ओठमा जबरजस्तीको हाँसो हुन सक्छ। आँखा प्रेमिल देखिए नि जिन्दगीसँग गुनासो हुन सक्छ, झुक्किनु होला यी ओठमा जबरजस्तीको हाँसो हुन सक्छ। आफ्नो अवस्था लुकाउनुपर्छ यदि बाँच्नु छ भने यहाँ, आफ्नो अवस्था लुकाउनुपर्छ यदि बाँच्नु छ भने यहाँ, खोच्याएको मृग देखेर सिकारी आँखाको चासो हुन सक्छ। लागौँ अर्को मुक्तकतर्फ। जिज्ञासु पौडेल तिलकज्यू हुनुहुन्छ बुटोल हाल काठमाडौँबाट। मुक्तक 1।
कोरोना मात्रै मुख्य कुरा मानिसके मान्छेहरूले, चाहिने कुरा अनावश्यक ठानिसके मान्छेहरूले। कोरोना मात्रै मुख्य कुरा मानिसके मान्छेहरूले, चाहिने कुरा अनावश्यक ठानिसके मान्छेहरूले। जातीय छुवाछुत हटाउने अर्को सन्देश दे सरकार, जातीय छुवाछुत हटाउने अर्को सन्देश दे सरकार, साबुन पानीले हात धुन त जानिसके मान्छेहरूले। मुक्तक 2। राम्रै आउला कि देखिएला खोट के आउने होला, सान्त्वना मिल्ला कि देला चोट के आउने होला। राम्रै आउला कि देखिएला खोट के आउने होला, सान्त्वना मिल्ला कि देला चोट के आउने होला। मृतकको जाँच गर्दा त कोरोना पोजिटिभ आउँथ्यो, मृतकको जाँच गर्दा त कोरोना पोजिटिभ आउँथ्यो, ल्याबमा स्वाब हराउनेको रिपोर्ट के आउने होला। मुक्तक 3। फालिएका बोतल बटुल्छ, बिग्रेका गाडी उठाउँछ, थोत्रा चप्पल खाली सिसी केही नछाडी उठाउँछ। फालिएका बोतल बटुल्छ, बिग्रेका गाडी उठाउँछ, थोत्रा चप्पल खाली सिसी केही नछाडी उठाउँछ। हुँदाहुँदै मेरो स्वाभिमानमाथि धावा बोल्न थाल्यो, हुँदाहुँदै मेरो स्वाभिमानमाथि धावा बोल्न थाल्यो, जसले मेरै देशको गल्ली गल्लीमा कबाडी उठाउँछ। मुक्तक 4। संसार जित्न सक्छु भन्छ आफ्नाको साथ पायो भने, धेरै बेरसम्म टिकिरहन्छ आफ्नोको साथ पायो भने। संसार जित्न सक्छु भन्छ आफ्नोको साथ पायो भने, धेरै बेरसम्म टिकिरहन्छ आफ्नाको साथ पायो भने। बुझ्नुहोस्, अनेकताको अघि सधैँ एकताको जित हुन्छ। बुझ्नुहोस्, अनेकताको अघि सधैँ एकताको जित हुन्छ, झिल्को पनि मुस्लो बन्छ आफ्नाको साथ पायो भने। लिँदैछु म मगर प्रेमज्यू हुनुहुन्छ काठेखोला गाउँपालिका 7 बागलुङबाट। मुक्तक 1। बलिरहेको जलिरहेको दनदन देखियो, एउटा अजीब वस्तुमा पनि मन देखियो। बलिरहेको जलिरहेको दनदन देखियो, एउटा अजीब वस्तुमा पनि मन देखियो। प्रेममा दुई मनमुटु कति समाहित हुन्छन्, प्रेममा दुई मनमुटु कति समाहित हुन्छन्, उदाहरण हेर्नुहोस् आगोमा चुम्बन देखियो। मुक्तक 2। खुलेआम हिँड्दा वर्षौंभरि समाउँदैनन्, यो सरकार यहाँका प्रहरी समाउँदैनन्। खुलेआम हिँड्दा वर्षौंभरि समाउँदैनन्, यो सरकार यहाँका प्रहरी समाउँदैनन्। सोझा निमुखा भेटे हो छोड्दै नछोड्ने, सोझा निमुखा भेटे हो छोड्दै नछोड्ने, चोर बलात्कारी सुन तस्करी समाउँदैनन्। मुक्तक 3। सीमावारी सीमापारी व्यापक बन्यो, यो समयमा महामारी व्यापक बन्यो। सीमावारी सीमापारी व्यापक बन्यो, यो समयमा महामारी व्यापक बन्यो। दिन दुखीहरू अब भोक भोकै मर्नेछन्, दिन दुखीहरू अब भोक भोकै मर्नेछन्, हर कुरामा कालो बजारी व्यापक बन्यो। मुक्तक 4। उता सत्ताको ठेकेदार भ्रष्ट भयो नायक भयो, यता हामीलाई न नजिक भयो न पाएक भयो। उता सत्ताको ठेकेदार भ्रष्ट भयो नायक भयो, यता हामीलाई न नजिक भयो न पाएक भयो। परदेशमा अलपत्र पर्दा राहत छैन उद्धार छैन, परदेशमा अलपत्र पर्दा राहत छैन उद्धार छैन, यस्तो अवस्थामा सरकार क्या नालायक भयो। आजको बसाइमा म अन्तिम र पाँचौं मुक्तकारज्यूको मुक्तक राख्दैछु। निलेश शर्मा भार्गवज्यू हुनुहुन्छ नवलपरासी हाल काठमाडौँबाट। मुक्तक 1। व्यवस्थामा रम्दैछु यहाँ रहरको उपमा नदेऊ, यी मुर्दाहरूको बस्तीलाई सहरको उपमा नदेऊ। व्यवस्थामा रम्दैछु यहाँ रहरको उपमा नदेऊ, यी मुर्दाहरूको बस्तीलाई सहरको उपमा नदेऊ। बाँच्ने उत्कण्ठामा मरेको जिउँदो लास हुँ म, बाँच्ने उत्कण्ठामा मरेको जिउँदो लास हुँ म, बाध्यतामा पिए यसलाई जहरको उपमा नदेऊ। मुक्तक 2। मान्छेको इज्जत इमान भन्दा स्तर हेरिन्छ यहाँ, मनको मैलो छोप्न बाहिरबाट पर्दा बेरिन्छ यहाँ। मान्छेको इज्जत इमान भन्दा स्तर हेरिन्छ यहाँ। मनको मैलो छोप्न बाहिरबाट पर्दा बेरिन्छ यहाँ। न न्याय चोखो छ न नैतिकता नै बाँकी रह्यो। न न्याय चोखो छ न नैतिकता नै बाँकी रह्यो। रक्षकहरूबाटै आफ्नो अनुकूल कुरा फेरिन्छ यहाँ। मुक्तक 3। म मजदुर हुँ, कर्मको लागि मेरा यी हत्केला उठ्छन्। मेरो बन्द मुठीभित्र कर्मरेखालाई छोप्दै ठेला उठ्छन्। म मजदुर हुँ, कर्मको लागि मेरा यी हत्केला उठ्छन्। मेरो बन्द मुठीभित्र कर्मरेखालाई छोप्दै ठेला उठ्छन्। यता मालिकको चोर औँला उठ्छ मेरो हरेक गल्तीमा। यता मालिकको चोर औँला उठ्छ मेरो हरेक गल्तीमा। बाँकी औँलाको इसारा लुकाई गरिबप्रति हेला उठ्छन्। मुक्तक 4। साथ दिन्छु भन्ने कसम खाएर बाटो मोड्ने पनि छन्। निजी स्वार्थको लागि ऐनासरी दिल तोड्ने पनि छन्। साथ दिन्छु भन्ने कसम खाएर बाटो मोड्ने पनि छन्। निजी स्वार्थको लागि ऐनासरी दिल तोड्ने पनि छन्। कोही व्यस्त छन् अतीतका सुन्दर तस्बिरहरू च्यात्न। कोही व्यस्त छन् अतीतका सुन्दर तस्बिरहरू च्यात्न। कोही टुक्रा समेटेर मायाको एउटै तस्बिर जोड्ने पनि छन्। धैर्यतापूर्वक हामीसँगै बसेर अन्तिमसम्म सुनिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि यति मिठा, रसिला र चोटिला मुक्तकहरू पस्किनुहुने मुक्तकारज्यूहरूलाई पनि निरन्तर साधना, साहित्यिक सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी श्रृङ्खलाको मिठो प्रतीक्षामा बस्ने अनुरोधका साथ आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।